छान्नु पर्दाखेरि बालेन्द्र शाह बालेन छान्नुहुन्छ कि हर्कसाम्पाङ छान्नुहुन्छ?
नेपालको हिसाबमा हर्कसाम्पाङ ठिक छ, किनभने 63को जनआन्दोलनले नेपाललाई चाहिँ लोकतान्त्रिक गणतन्त्र नेपाल बनायो। जुन ऱ्यापिडमा चाहिँ नेपालको विकास हुनुपर्ने हो त्यो भइदिएन क्या। सबै जनताहरूलाई चाहिँ आफ्नो सङ्गठन नामको चाहिँ त्यो जेलमा कोचेर त्यहाँबाट चाहिँ अख्तियार लिने र त्यो मिल्ने समाजलाई मिलाउँदै अगाडि बढाउने अभियान हो, अभियान पनि हो हर्कराज राईको। तपाईँको त्यो काङ्ग्रेसको घर घर भएर बाटो जाने, अनि त्यो काङ्ग्रेसको घर घर भएर पानी जाने हैन, अर्थात् राष्ट्रले छुटाएको बजेटहरू त्यो काङ्ग्रेसको घर घर भएर जाने।
सिन्डिकेट सिस्टम
तमा हर्कराज राई जो हर्क साम्पाङको यो अभियान छ, यो अभियान नेपाल अधिराज्यभर चाहिँ व्यापक बनाएर लानु आवश्यक छ। किन भन्दाखेरि चाहिँ डोमिनेट गर्ने अनि पछाडि पर्दै गर्ने यो राजनीतिक क्रममा चाहिँ हर्कराज राई चाहिँ एउटा मियो हो भन्ने मलाई लाग्छ। उहाँले गर्नको निम्ति कानुनी पान्ना पल्टाएर, दफा उपदफा पल्टाएर अनि यस्तो कुराहरूलाई रोकिराखेको हुन्छ। र अहिलेको नयाँ संविधानले चाहिँ, अब संविधानले चाहिँ उहाँले पूर्वको यो धरानबाट एक किसिमको यो ऐतिहासिक चाहिँ काम सुरुवात गर्नुभएको छ। सम्भवतः नेपालमै यो गौरवपूर्ण कुरा हो।
दिनु छोटकरीमा।
म हर्कराज राई साम्पाङ राईजीको अत्यन्तै शुभचिन्तक, म फ्यान्स फलोवर्स हुँ। म नजिकबाट उहाँलाई चियाइरहेको छु, उहाँको चाहिँ गतिविधि।
महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला मेरो फ्रेममा हुनुहुन्छ महेश राणा मगर, समाजसेवी, नेपाल मगर सङ्घ केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ। उहाँसँग आज धरान र भनौँ न देशकै र पहिचान सम्बन्धी समसामयिक जुन चलिरहेको विषयवस्तु छ, कुराहरू छ, त्यो सम्बन्धी वरिपरि रहेर कुराकानी गर्नेछु। नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, एकदम धन्यवाद छ हाम्रो ओम्रीबुङ मिडियालाई, एकदमै दिलदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, आरामै हुनुहुन्छ सर?
नमस्कार। एकदम ठिक छु, एकदम ठिक छु।
के छ माहौल, के चलिरहेको छ इटहरीतिर? थोरै इटहरीको सुनौँ, त्योपछि धरानतिर आउँ, धरानतिर आएपछि अलि माथितिरतिर जाउँ। गर्मी पनि लागिरहेछ प्राकृतिक रूपले पनि होइन, देशको राजनीतिक माहौल पनि त्यही छ। के छ इटहरीको थोरै सुनौँ न, इटहरीमा के भइरहेछ त्यताबाट आउनु।
मौसमी रूपले हेर्दाखेरि तातो भइरहेछ, गर्मी भइरहेछ। यो अब देशकै राजनीतिक स्थिति अनुसारको भइरहेछ। ठ्याक्कै समयमा पानी पर्नु परिरहेको छैन, बेमौसममा पानी परिरहेछ, किसानी लगाएको त्यो खेतीबारीहरू डुबाइरहेको छ, हुरी बतास चलेर चाहिँ लागेको फलहरू चाहिँ झारिरहेछ। यस्तै यस्तै छ। राजनीतिसँग लगभग लगभग यो मौसम पनि मिलेर गइरहेछ जस्तो लागिरहेछ, त्यस्तो छ, त्यस्तो भइरहेको छ।
मिलेर गइरहेछ, खलबल खलबल तल माथि भइरहेछ।
जस्तो अस्ति मैले त्यहाँ आउँदा, यहाँ बाटोमा आउँदै गर्दाखेरि पनि देखिरहेको थिएँ, बिचरा त्यो मकै भर्खर भर्खर सुत्ला निक्लिने अवस्थामा छ, सबै पानीले आधा आधा चाहिँ पुरिराखेको छ। हिजो र अस्तिको पानीले पुरै चाहिँ डुबान परिराखेको, त्यसमा त घोगा लाग्दैन।
हजुर
यो राजनीति पनि त्यस्तै त्यस्तै लाग्छ, त्यो मौसम पनि त्यस्तै त्यस्तै भइरहेछ।
हजुर। अस्ति हजुरलाई मैले चाहिँ धरानमा हर्क साम्पाङको एउटा टिम बन्दै गरेको छ, त्यो टिममा हजुरलाई मैले देखेको थिएँ। त्यहाँ हजुरले राख्नु भएको कुराहरू केही सान्दर्भिक लाग्यो, धेरै राम्रो लाग्यो मलाई होइन। जो चाहिँ देश बनाउँ हामी सब, के अरे देशको लागि चाहिँ तपाईँ हामी चाहिँ लागि पर्नुपर्छ, यसरी चाहिँ हुन्छ भन्ने खालको एउटा थिम दिइराख्नु भएको थियो। धरानमा स्वतन्त्रका मेयर हर्कराज राईले गरिराख्नु भएको अहिले गतिविधि छ नि, त्यो गतिविधिलाई कसरी निहाल्नु भएको छ? उहाँले चाल्नु भएको कदमहरू, श्रमको कुराहरू भयो, यी कुराहरूलाई हजुरले कसरी चाहिँ निहालिराख्नु भएको छ, बताइदिनु न छोटकरीमा।
म हर्कराज राई साम्पाङ राईजीको अत्यन्तै शुभचिन्तक, म फ्यान्स फलोवर्स हुँ। म नजिकबाट उहाँलाई चियाइरहेको छु, उहाँको चाहिँ गतिविधिलाई चाहिँ मैले मन पराइरहेको छु। र हर्कराज राईको जहाँ जहाँ चर्चा परिचर्चा, हामी चिया खाँदा हुन्छ, कहिलेकाहीँ कफी खाँदा हुन्छ, चोकहरूमा चाहिँ अब गफ गर्दाखेरि चाहिँ अब म उहाँको आशा, उहाँको सम्भावनाको बारेमा व्यापक गफ गरिराखेको हुन्छु। उहाँले पूर्वको यो धरानबाट एक किसिमको यो ऐतिहासिक चाहिँ काम सुरुवात गर्नुभएको छ। सम्भवतः नेपालमै यो गौरवपूर्ण कुरा हो, गौरवपूर्ण कुरा हो। नेपालमा चाहिँ वास्तवमा के भइदियो भने जसले बढी गफ गर्छ हैन, जसले बढी हल्ला गर्छ, चोकमा गएर चाहिँ तपाईँको टेबलमा गएर हैन, अनेक चाहिँ त्यो चाहिँ भाषण दिने फोरममा गएर जो चाहिँ बढी गफ दिन्छ, गफ छाँट्छ, बढी चाहिँ खुरापाती कुराहरू गर्छ, ऊ चाहिँ रातारात हिट पनि हुने, धनी पनि हुने, सत्ता पनि आफ्नो हातमा पार्ने। तर भित्र अन्तर्वस्तु बुझेर, तत्त्व बुझेर त्यसको परिवर्तन गर्नको निम्ति जसले एक किसिमको चाहिँ भित्र अन्तरात्माबाट एउटा चाहिँ क्रियाशील हुन्छ नि, त्यो मान्छेहरूलाई चाहिँ डोमिनेट गर्ने अनि पछाडि पर्दै गर्ने यो राजनीतिक क्रममा चाहिँ हर्क राई चाहिँ एउटा मियो हो भन्ने मलाई लाग्छ। उहाँले सुरुवात पनि गरिराख्नु भएको छ। र नेपालको सन्दर्भमा चाहिँ हर्कराज राईको अभियान अब नेपाल अधिराज्यभर चाहिँ विस्तार गरेर लानुपर्छ भन्ने मलाई लाग्छ। अहिलेसम्मको नेपालको व्यतिथि भनेको चाहिँ राजनीतिक पार्टी जो ठुला भनाउँदा राजनीतिक पार्टीहरू छ, त्यो राजनीतिक पार्टीहरूले एउटा व्यक्ति, एउटा परिवार, टोल र देशका सबै जनताहरू चाहिँ party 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 त्यो पार्टीहरूमा विभक्त बनाएको छ। त्यहाँनिर एउटा सङ्गठन छ, त्यो सङ्गठन छ, त्यो चाहिँ म चाहिँ सङ्गठन नामको जेल भन्छु। त्यो जेलमा त्यो जनतालाई राखेको छ।
जति गरे पार्टीहरूले पार्टीको लागि मात्रै गरे, देश र जनतालाई खासमा गरेनन् के पनि।
होइन, यहाँ छुँदैछु मैले। त्यही त, त्यो सङ्गठन नामको जेलभित्र जनतालाई राखेको छ। अनि उनीहरूले बेफुकको कुरा गर्ने होइन, विभिन्न चाहिँ आश्वासन दिने चाहिँ कुराहरू गर्ने, अनि जनतालाई प्रभाव बनाउने, अनि त्यस पछाडि त्यो सङ्गठन नामको चाहिँ त्यो जेलमा चाहिँ राख्ने, अनि त्यहाँबाट मताधिकार लिएर उनीहरू सत्तामा पुग्ने र त्यसलाई चाहिँ दुरुपयोग गर्ने। जस्तो तपाईँको भन्नु न, एउटा टोलमा चाहिँ कुनै पनि एउटा परियोजना पर्यो भने त्यो परियोजना चाहिँ कुन चाहिँ पार्टीको हो भन्छ क्या, अनि त्यो कुन चाहिँ पार्टीको बस्ती, तिनीहरूलाई कसले मत दिएको थियो, त्यो नजर पुग्छ क्या त्यहाँनिर। त्यसकारण त्यो पार्टीको भोटर्स भएन भने त्यो के अरे विकासबाट वञ्चित हुने भयो क्या, वञ्चित हुने। अहिले गरिराखेकै थियो। जस्तो काङ्ग्रेसले चाहिँ त्यहाँको स्थानीय स्तरमा चाहिँ जित्यो भने त्यो काङ्ग्रेसको घर घर भएर बाटो जाने, अनि त्यो काङ्ग्रेसको घर घर भएर पानी जाने हैन, अर्थात् राष्ट्रले छुटाएको बजेटहरू त्यो काङ्ग्रेसको घर घर भएर जाने, अनि उतापट्टि माओवादी भए पनि उतापट्टि चाहिँ एमाले भयो भने तिनीहरूलाई छुँदै नछुने अनि दाका नधर्ने।
सिन्डिकेट सिस्टम।
तैँले हिजो मलाई हराउन कोसिस गरे होइन र, तिमीले मलाई भोट नदिएर हिजो मलाई चाहिँ सडकमा पुर्याउन खोजे होइन र, अनि तिमीहरूलाई विकास चाहिने भन्ने यस्ता प्रतिशोधात्मक चाहिँ के भएछ, राजनीतिक चाहिँ विकृति फैलिरहेको छ। त्यस्तो अवस्थामा हर्कराज राई जो हर्क साम्पाङको यो अभियान छ, यो अभियान नेपाल अधिराज्यभर चाहिँ व्यापक बनाएर लानु आवश्यक छ। किन भन्दाखेरि अहिलेसम्म जो मान्छेहरू काङ्ग्रेस, एमाले, माओवादी भन्दै उनीहरूको त्यो पार्टीबाट जिते, स्थानीयको चाहिँ प्रमुख भयो, त्यो जितिसके पछाडि समग्र जनताको चाहिँ प्रतिनिधित्व हुनुपर्ने, तर त्यो हुन सकेन। उनीहरू चाहिँ काङ्ग्रेसबाट जिते काङ्ग्रेसको चाहिँ प्रमुख हुने, एमालेबाट जिते एमालेको प्रमुख हुने, माओवादीबाट जिते माओवादीको प्रमुख हुने, र उनीहरूको को कोले भोट उसलाई दिएछ अनि त्यहाँ त्यहाँ मात्रै काम गर्ने, अरूलाई चाहिँ व्यवस्था गर्ने, पुरै विकासबाट वञ्चित गर्ने। त्यसकारण मलाई जहाँसम्म लाग्छ अब हर्कराज राईले एउटा अभियान यसरी सञ्चालन गर्नुपर्छ, यानि कि नेपाल अधिराज्यभरको सम्पूर्ण स्थानीय निकायहरू चाहिँ नितान्त स्वतन्त्र मान्छेहरूबाट, विज्ञ मान्छेहरूबाट चाहिँ अब चाहिँ चुनाव ल्याउनुपर्छ, चुनाव लड्नुपर्छ। त्यसको निम्ति उहाँले चाहिँ निर्वाचन आयोगमा एक किसिमको चाहिँ धरना गर्ने, त्यहाँको चाहिँ एउटा चाहिँ नीति नियम विनियमहरूमा चेन्ज गर्ने,
मतलब तपाईँको मतलब यो एकछिन है त ल, तपाईँलाई रोक्न मन चाहे, स्थानीय तहमा चाहिँ अन्य दलहरू कुनै पनि दलहरूले चाहिँ चुनावी प्रणालीमा चाहिँ सहभागी हुन नपाउने, यो त फेरि निरङ्कुश भयो होला नि सर।
जाँदै नजाने पार्टीहरूलाई त्यहाँनिर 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 चाहिँ जस्तो तपाईँले उनीहरूले चाहिँ सङ्गठन खोलेको छ नि, यो सङ्गठनलाई पुरै चाहिँ निरुत्साहित गर्ने, सङ्गठन खोल्नै नपाउने भन्ने।
फेरि
किनभने अहिलेसम्म त उनीहरूले सङ्गठन नामको जेल निर्माण गर्ने, अनि त्यस पछाडि आफ्नो चाहिँ जनतालाई त्यो जेलभित्र कोच्ने, त्यहाँबाट मताधिकार लिने र त्यस पछाडि चाहिँ उनीहरूले त्यसको दुरुपयोग गर्ने,
आफू शासक बनेर जनतालाई नोकर बनाउने।
दुरुपयोग गरे के, दुरुपयोग गरे। नेपाल अविकसित हुनुको कारणै त्यही हो के। उनीहरूले जस्तो अब 46-47 सालमा प्रजातन्त्र आयो, 62-63 को जनआन्दोलनले नेपाललाई चाहिँ लोकतान्त्रिक गणतन्त्र नेपाल बनायो। जुन ऱ्यापिडमा चाहिँ नेपालको विकास हुनुपर्ने हो त्यो भइदिएन के। सबै जनताहरूलाई चाहिँ आफ्नो सङ्गठन नामको चाहिँ त्यो जेलमा कोचेर त्यहाँबाट चाहिँ अख्तियार लिने र त्यो अख्तियारको चाहिँ त्यो चाहिँ अधिकारको चाहिँ दुरुपयोग गर्ने काम गरिरहेको छ क्या। त्यसबाट पुरै चाहिँ निर्मूल गरेर स्वतन्त्र ढङ्ग र विज्ञ मान्छेहरूबाट चाहिँ स्थानीय निकाय गर्ने। जस्तो फेरि मैले नेसनल लेभलमा नै यो पार्टीको के जति उसलाई चाहिँ भनौँ न एउटा समितिहरूलाई पार्टीको चाहिँ अभियानहरूलाई चाहिँ दुरुत्थान गर्नुपर्छ, यिनीहरूलाई निर्मूल गर्नुपर्छ भनेको होइन। स्थानीय निकायमा चाहिँ स्थानीय निकायमा त तपाईँको चाहिँ अब जस्तो प्रदेश सभाको कुरा गरौँ, त्यस पछाडि सङ्घीय सरकारको कुरा गरौँ, यिनीहरू चाहिँ राष्ट्रको चाहिँ कानुन बनाउने विधेयकहरू निर्माण गर्ने भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ पार्टी चाहिँ प्रजातान्त्रिक तरिकाले लडेर त्यहाँबाट चाहिँ पार्टीबाट चाहिँ के अरे नेतृत्व गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पार्टीको बिचमा चाहिँ प्रतिस्पर्धा, अब प्रजातान्त्रिक प्रतिस्पर्धा हुन आवश्यक छ।
स्थानीय निकायमा भनेपछि
तर स्थानीय निकायमा चाहिँ पार्टी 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 बिचमा प्रतिस्पर्धा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के गर्यो भन्दाखेरि जनतालाई पुरै चाहिँ विभाजन गर्ने, पार्टीमा विभाजन गर्ने, आफ्नो सङ्गठनको नामको चाहिँ जेलमा चाहिँ कोच्ने होइन। त्यहाँबाट अख्तियारी जितिसके पछाडि अन्य पार्टी रहेको रेस्ट, जस्तो एमालेबाट जिते नि रहेको रेस्ट काङ्ग्रेस लगायतका चाहिँ माओवादी लगायतका अन्य के जति चाहिँ होला अन्य पार्टीहरू होला, तिनीहरूलाई चाहिँ जनतै नगर्ने। यो परिपाटीको कारणले गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ के अरे नेपालको विकास हुनबाट रोक लागेको छ। त्यसकारण नेपाल अधिराज्यभरि चाहिँ स्थानीय निर्वाचनहरू चाहिँ स्वतन्त्र ढङ्गले गरेर जाँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। किनभने त्यो जितेर गएको मान्छे त कुनै पार्टीको भएन, समग्र त्यहाँको जनताहरूको चाहिँ मेयर भयो, उपमेयर भयो, अध्यक्ष भयो, जनप्रतिनिधि भयो।
यो त
त्यो मान्छेले कुनै पार्टी, कुनै सङ्गठन, कुनै चाहिँ नेता, कुनै चाहिँ उपनेता तिनीहरूको चाहिँ के अरे घर आँगन चाहिने, उसले गर्ने विकास भनेको समग्र त्यो जनताको खातिर हुन्छ क्या हो।
हो त हजुरले भन्नुभएको मैले कुरा बुझेँ कि, तर यो सम्भावना कसरी छ सर?
त्यो भएको कारणले सम्भावना छ
यो त अब संवैधानिक कुराहरू भए तपाईँको चाहिँ अब दलले चाहिँ जकडेर राखेको हाम्रो देश हुन त अब विश्वमा नै यो खालको तपाईँले जुन भनिराख्नु भएको अभ्यास छ छैन मलाई थाहा भएन, तर मलाई छ छैन नै जस्तो लागिरहेछ। यो अभ्यास पनि छैन।
होइन। विश्वमा तपाईँको चाहिँ यो अभ्यासहरू छ, नेपालबाट यदि छैन भने पनि नेपालबाट यो प्र्याक्टिसको रूपमा लानुपर्छ। नेपालमा चाहिँ के भयो भन्दाखेरि चाहिँ राजनीतिक पार्टीहरूले डिभाइड एन्ड रुल के, डिभाइड एन्ड रुल, जनतालाई के जति उस विभाजन गर्ने, त्यस पछाडि विभाजन गरिसके पछाडि उनीहरू बिचमा एक किसिमको चाहिँ द्वन्द्व सिर्जना गर्ने, अनि त्यो द्वन्द्वबाट चाहिँ फाइदा लुट्ने।
हो, यो त अवश्य छ, यो त अवश्य छ, यो त अवश्य छ। हजुर सर, कति सेलाइलिम
त्यो कुनै पनि समाजको विकास, समुदायको विकासमा चाहिँ त्यहाँ दिगो तरिकाको विकास लाने हो भने त्यहाँ द्वन्द्वरहित सबैलाई विन विनको सिचुएसन बनाएर लानु आवश्यक छ, लानुपर्छ।
हो, विन विनको सिचुएसन हो। त्यसको लागि स्वतन्त्र नै हुनुपर्छ। पार्टीहरू भएर चाहिँ विभक्त भयो, एउटै घरभित्रको सदस्यहरू पनि चाहिँ
तपाईँ भन्नुहोस् न, अब बुवा चाहिँ काङ्ग्रेस छ, छोरा चाहिँ एमाले छ होइन, छोरी चाहिँ माओवादी होला, पुरै चाहिँ त्यो के अरे घरभित्र पनि द्वन्द्व फैलाइराखेको रहेछ।
हो द्वन्द्व भइरहेछ।
अनि त्यस्तो द्वन्द्व भएको अवस्थामा अब त्यो समाजको विकास कसरी हुन सक्छ? सक्दैन। त्यसकारण पनि अब हर्कराज राईले नेपाल अधिराज्यबाट एउटा अभियान छोड्नुपर्छ। उसले मेरो विचारमा यो बिचमा गएर चाहिँ निर्वाचन आयोगमा गएर धरना नै दिनुपर्छ। स्थानीय निकायमा चाहिँ कुनै पनि पार्टीहरूले सङ्गठन खोल्न नपाउने, त्यसलाई बन्देजै गर्ने, यदि कसैले खोल्छ भने त्यसलाई चाहिँ कारवाही गर्ने, यो के गर्ने र नितान्त स्वतन्त्र ढङ्ग, स्वतन्त्र के जति ठाउँहरूबाट चाहिँ व्यक्तिहरूबाट र विज्ञ मान्छेहरूबाट मात्रै चाहिँ स्थानीय निकायको चाहिँ लिड गर्ने, त्यो किसिमको एउटा प्रावधानको निम्ति चाहिँ प्रावधान गर्नको निम्ति
यो तपाईँको दलहरूसँग प्रतिको आक्रोशले यसरी भन्दै हुनुहुन्छ कि के छ?
होइन। यो नितान्त यो मेरो चाहिँ नेपालको माया, नेपालीहरूको माया, नेपालको समृद्धिको खातिर यो भन्दैछु। अब नेता र नेतृत्वहरूले पनि नेपालको समृद्धि देख्नको निम्ति चाहिँ यो डिभाइड एन्ड रुललाई पर फ्याँकेर स्थानीय निकायलाई नितान्त स्वतन्त्र, सबै जनतालाई सरोवर बराबर माया गर्ने किसिमले चाहिँ त्यो चाहिँ एउटा संस्कार चाहिँ कल्चर चाहिँ डेभलप गरेर जानुपर्छ।
हजुर ठिकै छ।
यो त्यो चाहिँ अब एकजना व्यक्तिले मात्रै सम्भव छ, त्यो हो चाहिँ हर्कराज राई।
हजुर, छान्नु पर्दाखेरि बालेन्द्र शाह बालेन छान्नुहुन्छ कि हर्कसाम्पाङ छान्नुहुन्छ?
नेपालको हिसाबमा हर्कसाम्पाङ ठिक छ, किनभने हर्कसाम्पाङले एउटा अभियान सुरु गरेको छ। तपाईँको 42-43 किलोमिटरबाट होइन हजारौँ चाहिँ श्रमदाताहरूलाई एक ठाउँमा ल्याएर दिनै काम गराएर 42-42 किलोमिटर, त्यो पनि 42 इन्टु 84 किलोमिटर भयो, दुईवटा गरी कहाँ हुन्छ त्यो दुनियाँले यो अहिले लगाउने आछेको यो कप्टी दिमागहरू, कुटिल दिमागले बोल्ने कुराहरू, त्यो राम्रो सत्य कुरा साँच्चै नेपाल र नेपालीहरूको समृद्धि खोज्नेहरूको विरुद्धमा कुरा गर्ने मान्छेहरूको त्यो कुटिल कुरा हो, त्यो कुटिल कुरा हो।
अनि त्यो त अनि भ्रष्टाचार भएको छ अरे त भित्र त भनेर हुँदैछ
आएर हेर्नु पर्ने नि त, यहाँ आएर हेर्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि, कसरी ल्याएको छ, कसरी खुवाएको छ, त्यो हेर्नु पऱ्यो नि। अनि ऊ त्यो हर्कराज राईको भित्र दिमाग बुझ्नु पर्ने, दिल बुझ्नु पऱ्यो नि, उसले कसरी काम गरिरहेछ भन्ने पर्ने।
मलाई जहाँसम्म लाग्छ आजसम्मको मितिसम्म हर्कराज राईले भ्रष्टाचारको नाममा भ पनि उठाउँदैन, भ पनि उठाउँदैन, भ पनि उठाउँदैन। अनि त्यस्तो मान्छेले बिचरा यत्रो चाहिँ हजारौँ मान्छेहरू चाहिँ ल्याएर श्रमदान गरेर यहाँ धरानी जनताहरूलाई काकाको अवस्थामा ल्याएर चाहिँ पानी खुवाइरहेछ। अनि त्यसको विरुद्धमा कुरा गर्ने भनेको मान्छे त्यो त त्यो दिमाग भएको मान्छे होइन, गोबर भएको दिमाग भएको मान्छे, गोबर भएको मान्छे हो त्यो मान्छे। त्यसकारण र अर्को कुरा मैले यो तपाईँले छनौट गर्ने कुराहरू भन्नुभयो, जहाँसम्म लाग्छ अब बालेनसँग चाहिँ अब उहाँ आफै चाहिँ आर्किटेक्ट इन्जिनियर भएको कारणले गर्दाखेरि नेपाललाई कस्तो बनाउने उहाँसँग त्यो एउटा भिजनरी छ, भिजुअल छ, 3D छ उहाँसँग, उहाँलाई पनि म रोज्छु। तर नेपालको सन्दर्भमा अहिले बेसिक सेटलमेन्टहरू गरेर लाने, यहाँको चाहिँ पब्लिकहरूलाई चाहिँ एक किसिमको बिजनेस गराएर लाने होइन, त्यो सबैलाई चाहिँ सामूहिक रूपमा चाहिँ एक ठाउँ ल्याउने, मिल्ने, समाजलाई मिलाउँदै अगाडि बढाउने अभियान हो, अभियान पनि हो हर्कराज राईको। तपाईँको आऊ है काम गर्न भनेपछि हिजो बाजेको मान्छेहरू पनि त्यहीँ आउँछ, काम गर्छ, ए ल हामी आएछ है भन्छ, यो पनि हो। र अर्को कुरो चाहिँ अब कम्तीमा पनि स्थानीय निकायमा बजेट हुन्छ, त्यो बजेटमा कम्तीमा पनि सधैँ श्रमदान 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 गराएर मात्रै भएन, उनीहरूको कहिलेकाहीँ रोजीरोटीको सवाल पनि हुन्छ। दिनै चाहिँ श्रमदान चाहिँ गर्दा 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 गर्दाखेरि चाहिँ उता फेरि घरमा प्रब्लम पनि हुनसक्छ होइन। त्यो भएको कारणले मेरो विचारमा यसलाई अघि मैले भने नि, श्रमलाई सेयरमा रूपान्तरण हुने वा स्थानीय निकायसँग भएका बजेटहरू हुन्छ नि चाहिँ अलिकति चाहिँ के भन्छ अब दैनिक, मलाई जहाँसम्म लाग्छ हर्कराज राईले चलाउनु भएको यो जो श्रम अभियान छ, यो श्रम अभियानमा जुट्ने सबै साथीहरू मलाई जहाँसम्म लाग्छ 60% भन्दा माथि चाहिँ धनाढ्य मान्छेहरू हुनुहुन्छ। उहाँसँग सम्पन्न पैसा, बङ्गला, घर, घरेडी, जग्गा, जमिन भएका मान्छेहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ।
अनि दल
तर त्यो गरिब मान्छेहरू पनि आउँछ होइन, गरिब मान्छेहरू पनि आउँछ जोसँग चाहिँ बेलुका दिनभरि काम गरेर बेलुका खानुपर्ने स्थितिहरू आउन सक्छ। उनीहरूसँग पनि दिल छ, हर्कले गरेको यो अभियानमा म गर्छु दिन्छु भन्ने त्यो सेन्टिमेन्ट छ, तर आउँछ, तर भरे उसको फेरि चाहिँ दाल भात प्रब्लम हुन्छ। अनि त्यो भएर त्यस्तो किसिमलाई एउटा अध्ययन गरिकन उनीहरूलाई कसरी चाहिँ फेरि एउटा चाहिँ उनीहरूको चाहिँ दैनिक जीवनयापनमा चाहिँ सहयोग गर्ने भन्ने कुराहरूलाई पनि एउटा अध्ययन गरिकन त्यहाँ पनि त्यसरी चाहिँ अब एउटा चाहिँ सिस्टम बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अरू त नेपालमा चाहेको नै हर्कसाम्पाङ हो, स्थानीय निकाय चाहिँ हर्क साम्पाङहरूले नेतृत्व गर्नुपर्छ।
केन्द्रमा जानु हुँदैन।
केन्द्रमा जानु हुँदैन, केन्द्रमा जानु हुँदैन। केन्द्रमा चाहिँ अब नीति निर्माणको कुराहरू भयो होइन, नीति निर्माणको कुरा भयो, यो देशको कानुन यो
हर्क साम्पाङले त अनि यसो भन्नुहुन्छ नि, तपाईँको चाहिँ यसो गरौँ, मन्दिर बनाऊ कानुनले छेक्छ, यता चाहिँ बाटो बनाऊ कानुनले छेक्छ, उता सानो साबुन फ्याक्ट्री खोलौँ कानुनले छेक्छ, उता सानो बेसार फ्याक्ट्री खोलौँ कानुनले छेक्छ, अब कानुन बनाउने ठाउँमै पुग्नुपर्छ हामी भनेर चाहिँ लागि पर्नु भएको छ नि। भनेपछि जानु हुँदैन उहाँले।
होइन, यो यहाँ मूलत नेपाली यो राजनीतिक क्षेत्रमा एउटा भ्रम छ। के भन्छ भने यहाँ दुईवटा सत्ताहरू छ क्या, दुईवटा सत्ता छ। एउटा राजनीतिक सत्ता, यसलाई अस्थायी सत्ता भन्छ, हरेक 4-5 वर्षमा यिनीहरू आउने जाने भइरहन्छ। अर्को अस्थायी सत्ता छ जसलाई चाहिँ कर्मचारी भन्छ क्या। वास्तवमा नेपाल चाहिँ लोकसेवा पास गरेको शक्तिशाली पिउनले चलाएको देश हो, पिउनले चलाएको देश हो। त्यसकारण यहाँ समृद्धिको हरेक कुराहरू गर्नको निम्ति कानुनी पान्ना पल्टाएर, दफा उपदफा पल्टाएर अनि यस्तो कुराहरूलाई रोकिराखेको हुन्छ। र अहिलेको नयाँ संविधानले चाहिँ, अब संविधानले चाहिँ मेरो विचारमा स्थानीय निकाय पनि एउटा सरकार हो होइन, स्थानीय सरकार हो र यो सरकारले त्यसलाई थोर बहुत रोकेर त्यसलाई परिमार्जन गरेर लान सक्ने त्यो ठाउँहरू पनि छ क्या। स्वायत्त अधिकार छ स्थानीय निकायलाई, यो पनि एउटा सरकार हो। तपाईँ प्रदेश सरकार जस्तै केन्द्रीय सरकार जस्तै यो पनि स्थानीयको सरकार हो। यसले आफ्नो त्यहाँ चाहिँ रैथाने कानुनहरू बनाउन सक्छ उनीहरूले। जनतालाई के कानुन बनाउँदाखेरि त्यो उनीहरूको चाहिँ फार बेटर हुनसक्छ, दीर्घकालीन विकास गर्न सक्छ, त्यो कानुनहरू उनीहरूले बनाउन सक्छ।
फेरि तपाईँको अब यो कानुनलाई त प्रदेश सरकार र सङ्घीय सरकारसँग
त्यसकारण उनीहरूले बनाउन सक्छ। र अनि एउटा कुरा चाहिँ के गर्न आवश्यक छ भने, जस्तै अब धरानमा चाहिँ के भन्छ यो एडमिनिस्ट्रेटिभ अफिसर, प्रशासकीय अधिकारी होइन,
मैले बुझेँ कि तपाईँलाई यहाँनिर मैले भन्न खोजेको कुरा एउटा छ कि तपाईँको चाहिँ ल अघि तपाईँले रैथाने कानुनहरू बनाएर गर्न सक्छ, आफ्नो क्षेत्र अधिकारभित्र भएर कानुनहरू बनाएर चाहिँ लागू पनि गर्न सक्छ भनेर भने, तर यसलाई त तपाईँको चाहिँ सङ्घीय सरकार र प्रदेश, सङ्घीय सरकार र भनौँ न सङ्घीय र यो प्रदेशले चाहिँ फेरि जकडेर पुरा चाहिँ के गर्छ, दिएको छ अधिकार त दिएको छ, तर बोराभित्र हालेर पुरा बाँधेर छोडेको छ नि त स्थानीय सरकारलाई त।
हो, त्यही कुरा गर्दैछु, त्यही कुरा। त्यसकारण नेपाल त्यही कुरा गर्दैछु, त्यसलाई बिस्तारो बिस्तारो।
कसरी गर्न ठाउँै छैन नि।
अब हिजो 250 वर्षदेखि एक किसिमको सोच, एक किसिमको प्रवृत्ति, एक किसिमको समुदायले यो देशलाई चलाउँदै ल्यायो कि त्यसको अवशेषहरू बाँकी छ, अवशेषहरू बाँकी छ। अहिले नेपालमा त्यही अवशेषहरूले काम गरिरहेको छ। अनि कोही गर्छु भन्यो भने रोक्ने भनेको त्यही अवशेषको कारणले हो। अनि बिस्तारै बिस्तारै झट्टै गऱ्यो गर्न त सकिँदैन, तर बिस्तारै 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 गर्न सकिन्छ। र स्थानीय पनि सरकार भएको कारणले गर्दाखेरि चाहिँ एउटा कुरा म जोड्न चाहन्छु। अघि मैले दुईवटा सत्ताको कुरा गरेँ, जस्तै झापाबाट एकजना लोकसेवा पास गरेर आएको एउटा एडमिनिस्ट्रेटिभ प्रशासकीय अधिकृत वा स्याङ्जाबाट चाहिँ एउटा लोकसेवा पास गरेर आएको त्यो प्रशासकीय अधिकृत यहाँ धरानमा आएर मेयर हर्कसाम्पाङसँग काम गर्छ भने त्यो प्रशासकीय अधिकृतको पहिलो उद्देश्य भनेको पैसा कमाउने हो, धरानको विकास गर्ने होइन। एनिहाउ उसले जीवनमा म पैसा कमाउँछु, घर बनाउँछु, घर गाडी किन्छु, होइन, आफ्नो परिवार पाल्छु भनेर आएको हुन्छ क्या, भनेर आएको हुन्छ। उसँग चाहिँ त्यो विकास गर्ने सेन्टिमेन्ट भन्दाखेरि पनि कमाउने सेन्टिमेन्ट बढी हुन्छ क्या। अहिलेसम्म नेपालमा विभिन्न राजनीतिक परिवर्तन भयो होइन,
यो फेरि भोलि तपाईँलाई फेरि साह्रो पार्ला यो कुराले फेरि चाहिँ।
होइन के अरे नेपालमा राजनीतिक परिवर्तनहरू भयो, तर राजनीतिक परिवर्तनसँगै यो स्थायी सत्ता पनि परिवर्तन हुने एउटा संरचना तयार गर्नु पर्थ्यो कि त्यो सिस्टम तयार गर्नु पर्थ्यो।
अनि
तर त्यो सत्ता चाहिँ राणाकालीन छ, पञ्चायतकालीन नै छ होइन। त्यो स्थायी सत्ता चाहिँ जो चाहिँ यसो हेर्छ, कलम घुमाउँछ, एउटा सर्वसाधारण जान्छ जुत्ता हेर्छ, माथि अनुहार हेर्छ, यसले मलाई कति रुपियाँ दिन सक्छ भनेर पहिला क्यालकुलेसन गर्छ। त्यस्तो खालको सत्ता छ हामी कहाँ। अनि त्यस्तो सत्ताले अनि मेरो हर्कसाम्पाङलाई राम्ररी काम गर्नु, भलै उहाँ त एकदम हुन्छ एक किसिमको चाहिँ अधिकार प्रयोग गरेर जानुभएको छ, उहाँलाई बधाई छ, धेरै खुसी लागेको छ। म मात्रै होइन, म जस्तो नेपाल र नेपालीहरूलाई माया गर्ने मान्छेले उहाँलाई धेरै माया गरिराख्नु भएको छ। र मलाई उहाँलाई अनुरोध पनि के गर्न चाहन्छु भने अब नेपाल अधिराज्यबाट उहाँको अभियान चाहिँ के गर्नुपर्छ, सशक्त बनाएर लानुपर्छ।
हस्
हस्, धन्यवाद, thank you. तपाईँको एकदमै चाहिँ मिडियाले चाहिँ मलाई चाहिँ यो अवसर दिनुभयो होइन। यो ओम्रीबुङ सुनाखरी रे नेपालमा होइन, थुलुङ भाषामा ओम्रीबुङ मिडिया छ, यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र हजुरलाई पनि विशेष त धेरै धेरै धन्यवाद दिन चाहन्छु यो चाहिँ प्लेटफर्म प्रयोग गरेर मेरो मनमा लागेको कुराहरू जो बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
हुन्छ, हस्।